Hello everyone, welcome to my YouTube channel. आजबाट चाहिँ म साइकोलोजीमा चाहिँ भिडियो बनाउँछु। साइकोलोजी चाहिँ बिबिए फिफ्थ सेमेस्टरमा पढाइन्छ, साथसाथै बिबिएस र बिबिएममा पनि पढाइन्छ। हामी चाहिँ सिलेबस अनुसार चाहिँ हेर्छौँ है। साइकोलोजीलाई चाहिँ डिफ्रेन्ट स्टेजेसमा डिफ्रेन्ट डेफिनेसन दिएको छ। यो भिडियोमा चाहिँ हामी मोडर्न डेफिनेसन हेर्छौँ। Psychology is a scientific study. Scientific study किन भनियो भन्दाखेरि होइन, मोडर्न एजमा चाहिँ त्यहाँ ल्याब बनिसकेको थियो साइकोलोजी पढ्नको लागि। अब त्यहाँ ल्याब बन्छ भने कुनै पनि सब्जेक्टलाई चाहिँ साइन्टिफिक स्टडी भनिन्छ। अनि यो चाहिँ अनबायस्ड मेथडमा चाहिँ बेस्ड छ होइन। अनबायस्ड मेथड युज गरेर चाहिँ अब्जर्भेसन गर्छ, डाटाहरू कलेक्ट गर्छ अनि कन्क्लुजन बनाउँछ। म एउटा इक्जाम्पल दिन्छु है त। तिम्रो साथी चाहिँ होइन कलेजमा ढिला आयो अरे, अनि तिम्रो टिचरले चाहिँ तिमीलाई सोध्नुभयो तिम्रो साथी किन ढिला आयो भनेर भन्यो भने चाहिँ मैले चाहिँ अब उसको घर टाढा छ त्यही भएर ढिला भयो भने यो चाहिँ एउटा बायस्ड मेथड भयो। बायस्ड मैले चाहिँ रिजन दिएँ उसको लागि, किनकि ऊ मेरो बेस्ट फ्रेन्ड हो। मैले चाहिँ अब घर टाढा भनिदिएर चाहिँ उसलाई चाहिँ रिजन दिएँ। तर यदि अनबायस्ड हुने हो भने चाहिँ एक्चुअल रिजन हुन्थ्यो कि होइन, यस्तो पनि भन्न सकिन्थ्यो, उसको घर टाढा छ तर ऊ चाँडै हिँड्न सक्छ नि त घरबाट, सो that उसले चाहिँ टाइममै कलेज आइपुग्योस्। त्यो चाहिँ एउटा अनबायस्ड मेथड हो। Scientific study of human behavior and mental process. अब बिहेभियर भनेको के हो? बिहेभियर भन्नाले चाहिँ ओभर्ट एक्सन भनेर बुझिन्छ। ओभर्ट भन्नाले चाहिँ अब्जर्भेबल एक्सन, जुन चाहिँ हेर्न सकिन्छ। फर इक्जाम्पल, तिमी चाहिँ एउटा जब इन्टरभ्यूको लागि गइरहेछौ अरे होइन, तिमी चाहिँ एकदम नर्भस छौ अरे, अनि तिमीले चाहिँ आफ्नो बडी रियाक्सनमा देखाइरहेछौ कि तिमी खुट्टा हल्लाइरहेछौ होइन इन्टरभ्यू दिइरहेको बेला, अनि यताउति हेराइरहेछौ हुन्छ नि, कस्तो आत्तिएको जस्तो छौ भने चाहिँ तिम्रो त्यो बडीको मुभमेन्ट देखेरै तिमी चाहिँ एकदम नर्भस छौ भनेर हामीले थाहा पाउन सकिन्छ नि त। त्यो भयो बिहेभियर, जुन चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ, जुन हामीले हेरेर चाहिँ डिस्क्राइब गर्न सक्छौँ। अब मेन्टल प्रोसेस। मेन्टल प्रोसेस भन्नाले चाहिँ कोभर्ट एक्सन भनेर बुझिन्छ। कोभर्ट भन्नाले not observable, जुन चाहिँ हेर्न सकिँदैन। कति इजी छ है याद गर्न। बिहेभियर भन्ने बित्तिकै ओभर्ट एक्सन, ओभर्ट भन्ने बित्तिकै ओपन भयो, जुन चाहिँ हेर्न सकिन्छ। अब मेन्टल प्रोसेस भन्ने बित्तिकै कोभर्ट एक्सन, जुन चाहिँ अब कभर भनेर सम्झिने होइन, कभर गरेको छ हेर्न मिल्दैन, त्यही भएर चाहिँ एकदम इजी छ याद गर्न पनि। अब कोभर्ट एक्सनमा चाहिँ के के पर्छ? थट्स, जुन हामीले सोचिरहेको हुन्छ, मेमोरिज, जुन हाम्रो पहिलाको हुन्छ नि यादहरू हुन्छ, त्यो भयो मेन्टल प्रोसेस। मेन्टल इमेजेस, अब मैले यहाँ डिस्क्राइब गरिरहेको छु, डिफ्रेन्ट पिपलको दिमागमा डिफ्रेन्ट इमेजेसहरू आइरहेको हुनसक्छ नि त। रिजनिङ पनि डिफ्रेन्ट हुन्छ नि, कसैले के रिजन दिइरहेको हुन्छ, कसैले के रिजन दिइरहेको हुन्छ आफ्नो दिमागभित्र, त्यो पढ्न सकिँदैन, हामीले डिस्क्राइब गर्यो भने मात्र थाहा पाउँछ है। अनि डिसिजन मेकिङ। अब साइकोलोजीमा चाहिँ डिफ्रेन्ट मिथ्सहरू छ क्या, जे पाए त्यही बुझिदिन्छ क्या मान्छेले साइकोलोजी भन्ने बित्तिकै। मेजर चाहिँ चारवटा छ है, पढौँ है त। Psychology professionals read minds. अब मैले साइकोलोजी पढेको छु मेजर सब्जेक्ट लिएर भन्ने बित्तिकै मैले जसको पनि माइन्ड पढ्न सक्दिनँ क्या। तिमीले चाहिँ आफ्नो मेन्टल प्रोसेस बताउनु पर्यो, अनि मैले चाहिँ त्यो डिस्क्राइब गर्न सक्छु, एक्सप्लेन गर्न सक्छु होइन। मैले यत्तिकै चाहिँ कसैको माइन्ड पढ्न सक्दिनँ। Psychology influence to जज पिपल। अब साइकोलोजी पढ्ने बित्तिकै साइकोलोजीले चाहिँ होइन तैँले चाहिँ पिपलहरूलाई जज गर भनेर भन्दैन। साइकोलोजी भन्ने बित्तिकै चाहिँ एक्सप्लेन गर्ने भन्छ, रिजनिङ गर्ने भन्छ, तर जज गर्ने भन्दैन। Psychology is not scientific. Modern एजमा आएर त ल्याबहरू बनिसक्यो, अनि अनबायस्ड मेथडले चाहिँ अब्जर्भ गर्छ, डिस्क्राइब गर्छ, त्यही भएर चाहिँ यो साइन्टिफिक हो। तर पिपलहरूले it is not scientific भन्छ नि, त्यो होइन। अनि एनी वान can council. अब जो पाए त्यहीले चाहिँ काउन्सिल गर्न सक्दैन क्या। काउन्सिल गर्नको लागि चाहिँ ट्रेनिङ लिएको हुनुपर्छ हुन्छ नि, प्रोफेसनल्सहरूले मात्र काउन्सिल गर्न सक्छ। यति हो आजको भिडियोको लागि। Stay tuned for more content like this and don't forget to subscribe. Bye bye.